साथीहरू, पानी आउँदैन, पानी सोमबारदेखि पानी आउने, आइतबारदेखि आएको आइ गर्ने भन्थ्यो। अनि सोमबार मङ्गलबारसम्मै पानी आएन। नआएपछि बारी जोतिवरि तोरी छरेको हाम्रोदेखि त पल्लो उ त्यो पल्लो परको तिरपाल लगाएर बसेको घरको धान हो त्यो चाहिँ। मैले यसपालि पानी नै पानी थियो, बिउ भएन, बिउ भएकोलाई पानी भएन, त्यो भएर रोपेको थिइनँ, तोरी छरेको थिएँ होइन। 500 रुपियाँ किलो भन्थ्यो तोरी, 1 किलो ल्याएर तोरी छरेको। अब पानी नआउने रहेछ भनेर धान रोप्ने यस्तै भएछ हौ साथीहरू। अघि बिहान त चुल्लुमै डुबेको थियो, अहिले चाहिँ पानी घटेछ। पल्लो घरको धान हो त्यो चाहिँ। मेरो गाई कराएको कराइ गऱ्यो। अब त्यसलाई म घाँस हालिदिन्छु कि। ऊ हेर्नु नि, उता अगाडि पनि त्यस्तै छ, चुल्लुम्म डुबिरहेको छ साथीहरू। के गर्नु, गाह्रो छ जिन्दगानी। उता पल्लो घरको पनि सुतिरहेछ धान हेर्नु नि उहाँ पल्लो परतिर चाहिँ उयो भएको थिएन, लडेको थिएन अघि। ऊ तल्लो गरातिर त लडेको थिएन, अहिले त सबै लडेछ। त्यता लडेछ, यता सबै लडेर सोतर सोतर भएको छ। अलिक बिगारिदिने यस्तो गर्छु। यता पनि मैले यहाँनिर पुरै रायो तोरी छरेको थिएँ, त्यता माथि माथि चाहिँ पानी नभएको ठाउँ उम्रिरहेछ होइन। अलि अर्काको बिगार गर्न यस्तो गर्न आउँछ हौ। तल्लो घरमा त लडेको थिएन अघि धान, उता त सबै लडेछ, उता सबै लडेछ। ऊ तल्लो घरमा एउटा लडेको थिएन बिहान हेर्दा। यो नचाहिने काम, खालि पानी बिगार्ने, काम बिगार्ने। मान्छेले कति दुःख गरेर रोपेका हुन्छन्। यो घरको त झन् 50,000 यो धानको एक बिघा खोइ कति कट्ठाको धान रोपेको छ, अनि कट्ठा खोइ कति 50,000 तिर्नुपर्छ होला धानको। अनि यसरी लडेर सबै उम्रियो भने पोहोर कि परार पनि यस्तै भएको थियो, पोहोर चाहिँ अलिक राम्रो थियो धान, यसपालि पनि यस्तो भयो। 50,000 तिरेर अनि धानको अनि उम्रेको आफू खानुपर्ने। यसपालिको पनि यताको त यस्तो भयो, तलसम्म लडेछ। मेरो 500 रुपियाँ किलो भयो तोरी फापर रायोको बिउ सबै छरेको थिएँ, सबै गयो। टेन्सन छ, गाह्रो छ। यस्तो भयो भने कसरी सक्नु।